किसानीलाई घाटा, पुरै घाटा छ नि, डबल त्रिपल घाटा।
अल्छी गर्नु हुँदैन, यस्तो हुन्छ। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अन्त नि ह्याप्पी असार होइन। अनि जतिजनाले खेती गर्नुहुन्छ, हामी जस्तै किसानहरू सबैलाई ह्याप्पी असार। अन्त हेर्नु न, हाम्रो त खेत त अरू छिमेकीहरूको सबै सिद्धिसक्यो, आफ्नो भने हेर्नु त पानी धम्म जमाइएको छ होइन। अनि बाँझै छ क्या, बाँझै त भन्नु पऱ्यो नि होइन। एकचोटि जोतेर छोडिदिएको, यो झार उम्रिसक्यो। 21-22 गते चाहिँ हाम्रो रोपन हुन्छ होइन। अनि यस्तो छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ एकदमै हुर्राबाजी चलिरहेको छ होइन। असार त एकदम रमाइलो हुँदो रहेछ क्या। म पो त अल्छे भएर घरमै सुतेको सुतेकै। अनि म चाहिँ हिजो खेताला गएको थिएँ धान रोप्नु, तल हाम्रो काकाहरूको गएको त होइन। एकछिन त एक किसिमको रमाइलै लाग्यो, किनभने यसो यता हेर्छु दिदीबहिनीहरूले यति धेरै टिकटक बनाउँदै धान रोपिराखेको, यता पनि टिकटक बनाउँदै धान रोपिराखेको, फेरि साह्रै मजाको हुँदो रहेछ क्या। एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अनि सबै सिद्धाइसकेको रहेछ होइन। तल तल बाह्रकोठे भन्ने ठाउँतिर चाहिँ हाम्रो चाहिँ आली पनि लगाइएको छैन। त्यति साह्रो धान रोप्नु चाहिँ मलाई आउँदैन, बरु कोदोहरू रोपिन्छ होइन। अनि हिजो त धान रोप्नु गएको, रन्जित भन्दो रहेछ त्यो धान चाहिँ होइन। रन्जित धान चाहिँ पातला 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 रोप्नु है भन्नुभयो क्या त्यो मालिकनीले, मतलब हाम्रो काकीले। ह ए उयो फरुवा छ। आज यहाँ हाम्रो सरलाई ल्याएको छु होइन आली लाउनु। हेरौँ कस्तो आली लाउने हो। आलीलाई चाहिँ यसले लाउँछ कि यसलाई चाहिँ आलीले लाउँछ थाहा छैन। फरुवा लिएर आइज न, फरुवा लिएर आइज, उहाँबाट थाल्नु अरे क्या, कुलस मेलो चल्छ नि त। अल्छी गर्नु हुँदैन, यस्तो हुन्छ। लाखा अल्छीको भाँडो। अनि हिजो चाहिँ मलाई एकदमै सरम लाग्यो, किन भन्दाखेरि होइन, अब त्यो मधेसमा मतलब हुन्छ नि त, त्यो छिट्टो छिटो रोप्दो रहेछ क्या। अनि त्यहाँको दिदीबहिनीहरूले चाहिँ होइन, अब छोरी मान्छे हो होइन, अनि धान रोप्नुमा त हामी छोरा मान्छेहरूले सक्दै सक्दैनौँ, अनि केटा मान्छेले सक्दैन क्या केटीहरूलाई चाहिँ धान रोप्नुमा। यति छिटो रोपेको थियो नि, यति छिटो chop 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 गरेर रोपेको रोपेकै मलाई चाहिँ सरम लागेर अब खेताला गएको छु। अनि मैले चाहिँ मम्मीलाई भनेको, म त आली लाउँछु, म चाहिँ रोप्दिनँ है, तपाईँ र काकीले रोप्नु भनेको। मम्मीले के भन्नुभयो, होइन नि ठुलो खुट्टी छ, रोप न रोप अलिअलि भन्नुभयो। अनि गनेर रोप्नु है भन्छ फेरि कसैले। अनि घरि एउटामा 6-7वटा हुने, एउटामा 3-4वटा हुने, मिलाउनु पर्ने रहेछ क्या रोप्नु पनि। अनि कोदोको भए चाहिँ एउटा एउटा रोपिन्छ होइन। अनि कोदोको बिउ हो भने चाहिँ एउटा एउटा हुन्छ नि त, धानको त अनि कसरी अन्दाज लाउने क्या। एकदमै गाह्रो भयो मलाई चाहिँ, सरम लागेर जताततै मान्छेले हेरिरहेछ। अनि साह्रै ढिलो रोपेँ मैले धान चाहिँ, यति ढिलो रोपेँ होइन। त्यो पनि मैले रोपेको धान त फल्दैन पनि होला, लाजा करैले रोपेको क्या, करैले रोपेको, लास्टै लाज लाग्यो मलाई त, एकदम सरम लागेर। हाम्रो गोरुले यति धेरै अस्ति दुःख दियो, मैले अनि अलिक ड्याम कि ड्याम भाटा लगाइदिएको थिएँ, थलो नै बस्यो, त्यही भएर यिनीहरूलाई नजोतेको चाहिँ आजसँग कति दिन भयो भन्दाखेरि 3 दिन भयो होइन। गाउँ चाहिँ यस्तो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। गाउँ तपाईँहरूलाई लाइन घुमाइदिन्छु ल। यस्तो छ हाम्रो गाउँ चाहिँ अहिले, यस्तो देखिएको छ, पुरै हरियाली छ नि हौ। अहिले त हरियाली छ ड्याममै, लास्टै हरियाली छ क्या अहिले चाहिँ हाम्रो पनि गाउँठाउँ। हेरिरहेको छ भाइहरूले होइन। अनि यो धान रोप्दाखेरि चाहिँ अलिक लभ परेकोहरूलाई चाहिँ मजा आउँछ होला हौ। जस्तै उसले मन पराएको केटी पनि त्यहीँ होस्, अनि उसले मन पराएको केटा र केटी सँगै भयो भने चाहिँ दह्रो रोप्छ होला जस्तो लाग्छ मलाई। अनि सँगै भयो भने चाहिँ मजा हुन्छ होला क्या। आफू त छैन है, योसँग रोपे त हो नि होइन डाम्ना। रन्जित बिउ हो। मलाई सबैभन्दा धानको काम गर्दाखेरि होइन असारमा यो बिउ उखाल्नु नै लास्टै गाह्रो लाग्ने क्या। सबैभन्दा साह्रो चाहिँ बिउ उखाल्नु हो, अन्त त्यस पछाडि आली लाउनु पर्ने। आली त झ्याम कि झ्याम लगाइएला, आफ्नैमा त जेसुकै होस्, जस्तो जस्तो लाउँदा पनि केही फरक परेन होइन। ससुरालीमा त कम सरम हुन्छ त, ससुरालीमा त जे काम पनि मजाले गर्नुपर्छ छोरा मान्छेले। ससुरालीमा जस्तो गाह्रो चाहिँ मलाई काहीँ पनि लाग्दैन होइन। बजिया पहिला लभसपको चक्करमा छोरी त उडाइयो नि, छोरी उडाएपछि मात्रै कहाँ हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ बिहे गरेपछि। खाना खाँदा पनि यसरी यसरी ट्याक्क पलेटी पलेटी कि पेलेटी मारेर खानुपर्छ, आफ्नोमा त यी यसरी खुट्टा राखेर खाँदा पनि भयो। एकदम अनुशासन देखाउनुपर्छ क्या। अनि उता छाडा भनेको कहिलेकाहीँ मुख लतपतेर अब नराम्रो शब्द बोलि नै हाल्छु म चाहिँ, सिधै कुरा होइन, अनि लुकाउँदिनँ कुरा। तर त्यहाँ त सुधार केन्द्र नि हो, सुधार केन्द्र खाँदा पनि ठिक्क, घरमा त यति यति भात पनि खान्छु म कि, तर ससुरालीमा त ज्वाइँ थपौँ भन्नुहुन्छ, होइन म त बुवा धेरै खान्न नि भात भनेर भन्यो। अनि अलिअलि भोक त लागेकै हुन्छ नि, अनि बुढीले चाहिँ दिँदाखेरि चाहिँ गुम कि गुम थपेर खाइदिन्छु। साह्रै गाह्रो ससुरालीमा। आली पनि म त ससुरालीमा त लायो भने मिलाएर चिल्लै बनाउँछु क्या, हाम्रोमा त जेसुकै होस् कम गाह्रो हुन्छ, जे होस् अर्काको भए राम्रो गरिन्छ आफ्नोमा भन्दा। तलबाट लगा न, तलबाट।
यसरी यो अग्लो अग्लोको माटो गुम गुम तलबाट यसरी भक भक हाल्दै क्या। आली लाउनु पनि के मुला उयो हेरिबस्छ कि क्या हो? आली पनि मिस्त्री जस्तो मिलाउनु पर्दैन त, सल झुन्डाइ झुन्डाइ गुम्की गुम माटो हाल्दै आली ठुलो मोटो बना भइहाल्यो। आली ठुलो बना न, मिलाइबस्नु पर्दैन त। केटोले पाराले, केटोले पाराले 17 नम्बर खेलाडीले आज आली दिएको दिएकै त्यसरी नै हो। धेरै मोटो पनि नलाउनु पर्दैन हौ। त्यो अग्लो अग्लोको माटो चाहिँ तानै केटा, उ त्यो डिल डिलको माटोहरू चाहिँ तान्दै हाल, माटो मिल्छ क्या पछि, हल्का मात्रै तानिदिनु भने त्यसरी भइहाल्यो। सो फाइनली हजुरहरू हामीले चाहिँ होइन, अनि आली पनि तासिसक्यौँ चाहिँ भन्न मिल्दैन, ए लगाइसक्यौँ चाहिँ भन्न मिल्दैन, 3 खुट्टी लायौँ। एकदमै गर्मी भयो क्या, लास्टै घामले नसकेर। मोबाइल त त्यो साइडमा राखेको होइन, तातिएछ र तातोले गर्दा फोनै अफ भइदिएछ क्या, भर्खर अन गरेको। अनि पानी यो चाहिँ एकदम चिसो पानी आउँथ्यो यो कलमा चाहिँ होइन, तर त्यति साह्रो छैन, पहिला पहिला चाहिँ आउँथ्यो, अस्ति एकचोटि बिग्रियो अनि बनाएदेखि चाहिँ राम्रो छैन। यहाँ तल हाम्रो काका र काकीले पनि बिउ उखाल्दै हुनुहुन्छ होइन, बिउ काट्दै हुनुहुन्छ। अनि रन्जित धानले यो बाजी धोका देला जस्तो छ अरे होइन। अनि त्यो बारेमा पनि म काकालाई एक दुईवटा कुरा सोध्छु। अनि चिसो पानी लगिदिँदैछु होइन काका र काकीलाई। ऊ त्यहाँ तल गर्दै हुनुहुन्छ काका र काकीले चाहिँ, काकाले चाहिँ तल भन्दै हुनुहुन्छ रन्जित धानलाई चाहिँ बिदा गर्ने बेला भयो, रन्जित धान सबैले रोप्न छोडिसके, अब नहुने रहेछ भन्दै हुनुहुन्छ होइन। के कसो हुन्छ त्यहाँ कुरा गरौँ है त। ल चिसै छ है अर्ग्यानिक पानी। ल काम गरेको बेला यो कोकभन्दा पनि पैसा पनि बाँच्ने, तर साँच्चै पहिला जस्तो पानी चाहिँ चिसो आउँदैन रहेछ है।
ल। एकदम राम्रो नि हो। आउँदैन न भन्छ।
बोबोहरूको त बिउ सिउ पनि कटाइ हुँदैछ, हेर्दा चाहिँ राम्रो छ बोबो होइन, तर बिउ त
कलिलो दियो त्यतामा।
होइन, त्यो बिच बिचमा मरेर चाहिँ रन्जित धानले बाजी धोका देला जस्तो छैन। हाम्रो त ए झन् उ बिचमा त सिद्धि पुगेको रहेछ त्यहाँ बिचमा त। ए छुइया हो यो बाजीको असार त के खालको हुने भयो हुने भयो है बोबो।
त्यही हो,
होइन पोहोर त रन्जित धान पनि भएको थियो त हौ, यो बाजी चाहिँ किन बोबो खोइ मरेको हुन्छ र त्यस्तोमा?
त्यही त मरिरहेको छ यो हेर बालकमा।
होइन पहिला त रन्जित पनि हुन्थ्यो त, अहिले चाहिँ किन यस्तो भएको भनेको नि
अब यो रन्जितको नीति चुकेको होला, नानीहरू फेर्नै खोजेको, सबैले फेरिसके नि।
रन्जित धान?
अनि
होइन भन्नु खोजेको चाहिँ बोबो पोहोरको साल त मान्छेहरूले ज्यादा जस्तो हाम्रो गाउँकोले त रन्जितै धान भयो नि त धेरै,
अचेल त यो ठुलो मान्छेले र खै के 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 पो पुरै फेरिसकेको छ त मान्छे।
भनेपछि रन्जित चाहिँ अब मान्छेले रोप्नु छोडिसक्यो।
अब छोडिसके यो हामी मात्रै, अरू कोही कोही मात्रै हो, सबैले फेरिसके नि।
होइन बोबो बिउ त राम्रो देखिन्छ हेर्दाखेरि सररै।
अब बालखैमा मरिसक्यो यो। अस्ति त ल हिजो ऊ गरेको पनि त पहेँलै पाकी गएको पो त। सधैँ बालखामा रोग नलाग्ने त
कुन चाहिँ धान रोप्नु पर्थ्यो त यो बाजी सब बोबो खास चाहिँ नि?
खै अरूले त ठुलो मान्छेले नि त्यही त रोप्नु थालेको रहेछ नि यो देउरालीपट्टि
भनेपछि रन्जित धान यसपालि हामी मात्र हो कि क्या हो?
होला। यो झुन्डी हामी के के सबैले देउरालीपट्टि त नि पोहोर परादेखि नै फेरिसकेको। पोहोर पनि केही रन्जित त म मात्रै थियो, यो पालि पनि अब म मात्रै हुने, यो
हाम्रो पनि बोबो रन्जितै होला नि होइन?
रन्जितै हो, रन्जितै।
नराख्नु पर्थ्यो कि क्या हो, भएन नि त नि बोबो। अनि यो बाजी के खानु अनि आली धमाधम लगाइयो, गोरु पनि जोत्यो, पछि ट्र्याक्टर भाडै उठेन भने त अनि
अब भाग्य अनुसार आफ्नै भाग्य,
भाग्य भाग्य अनुसार भनेपछि
आफ्नो निधारको ऊ हो।
आफ्नो निधार
निधारमा अब सिरी लेखेको छ कि पिचिरी लेखेको,
सिरी लेखेको छ भने चाहिँ धान हुन्छ, पिचिरी लेखेको छ भने चाहिँ सिलिपित्तै छैन।
त्यही नै फल। त्यही एकदम रोगले भेट्छ नि त यो, अरू चाहिँ भेट्दैन। अनि यहीँदेखि सल्केर चाहिँ अरूको पनि भेट्छ।
रोग भनेपछि बिउलाई पनि कुखुरालाई जस्तै रोग लाग्ने रहेछ।
त्यस्तै यो रोगसितको यो रन्जित धान 3 वर्ष हुन्छ अरे कि, 3 वर्षदेखि त्यो ठाउँमा फेरिहाल्नु पर्ने।
ए एक ठाउँमा चाहिँ 3 वर्षमा चेन्ज।
3 वर्षदेखि चेन्ज गरिहाल्ने, त्यसरी नि त यसको पारा चाहिँ
असारमा खेती गर्नुभन्दा दिनको 500ले हजिरा गर्नु जित्छ भन्नुहुन्छ बोबोले।
त्यही नै हो, त्यही नै।
फेरि धान खानै पऱ्यो नि त पछि, अनि चामल किन्नै पर्छ।
अनि
दिनको 500ले त महिनामा त्यही 15,000 जति हुन्छ, 15-16 हजार होला।
15,000 हुन्छ, अनि 2 महिनाको 30,000 हुन्छ। 30,000को 2 महिनाको 30,000 हुन्छ, 3 महिनाको कति? 30, 40, 50, 60,000। 4 महिना 500को उसले खट्यो भने 60,000 हुन्छ। त्यतिको धान खानु सक्छौँ, सक्दैनौँ नि?
ट्र्याक्टर भाडा कति, खेताला।
अनि कर्मपाटको जोड्दाखेरि त्यही त मैले भन्छु, एक दाना धानको गेराको 100 रुपियाँ गोटा पर्छ।
आम्मामा, हिसाब गर्नु पर्यो भने।
अनि कहाँ मान्छे पोसाउँछ खेतीदेखि? बरु 500मा कुल्ली काम गर्नु नै राम्रो।
साँच्ची हो त नि बाबु, अनि ट्र्याक्टर भाडा, अनि खान्ते पिन्ते खेतालालाई।
अनि ल।
हिसाब गर्दाखेरि एक दानाको 100 रुपियाँ पर्छ।
बढी पनि पर्छ, कम्तीमा पो होला एक दानाको।
भने चाहिँ किसानीलाई घाटै छ।
घाटा छ नि, पुरै घाटा छ।
धानको भाउ फेरि सस्तो।
दुःख त्यस्तै अब फेरि।
धानको भाउ फेरि त्यस्तै सस्तो होइन?
ढाड दुखिन्जेल, यी घाममा टाटिन्जेल र कुल्ली काम पनि अब खट्नु त पर्छ है। दुःखै गर्नुपर्छ। तर कुल्ली काम गरेर बरु धान किनेर खानु बेस्ट हो। खेती लगाएर कहिल्यै मान्छे उँभो चाहिँ लाग्दैन नै भन्छ। जो गोरुको बाटो धेरै जोख्थे नि त अनि अचेल त अब ट्र्याक्टरले ड्याम ड्याम पैसा लिइहाल्छ।
पहिला। गोरुको जमानै छैन।
अनि किन घाटा पर्दैन मान्छे?
भनेपछि किसानीलाई घाटै छ।
किसानीलाई घाटा, पुरै घाटा छ नि, डबल त्रिपल घाटा छ। मनको 3000 मन बेच्दा पनि घाटै छ।
अनि फाइनल एउटा माछा भेट्नुभयो बोबोले। मरम माछा। कस्तो मजाले समाउनु भएको नि यो, ठ्याक्कै के गर्दा चाहिँ देख्नुभयो?
अनि
मैले त्यहाँ काका र काकीलाई पानी सानी पनि दिइसकेँ होइन। अनि म चाहिँ फरुवा ल्याउन आएको, अघि चलाइदिएको थिएँ भाउजूहरूको। अनि माछा समाउनु भएको थियो कि एउटा कस्तो दामी माछा। अनि हाम्रो सोल्टी चाहिँ अघि खुट्टा सुट्टा धोएर पनि अघि जानुभयो। कति नै लाग्यो र होइन, त्यो एउटा मम्मीले नै लाउनु भएको। अनि यो सोल्टी र मैले यो लगभग दुई खुट्टी लगाइएछ हौ। साह्रै गाह्रो छ क्या लाउनु पनि, फरुवा पनि लडिरहेछ हजुरहरू। काका र काकीको चाहिँ धमाधम बिउ खालै चलिरहेछ होइन। एकछिन गफसफ पनि दिइहालेँ मैले, सुनिहाल्नुभयो तपाईँहरूले। रन्जित धानको बारेमा चाहिँ काकाले पुष्टि गरिहाल्नुभयो होइन। खेती गरेर हामी किसानहरूलाई धेरै घाटा छ अरे। भाउजू, फरुवा ल्याइदिएको छु है, फरुवा। भाउजूको घर आइसक्यो फरुवा पुऱ्याउनु। भाउजू कहाँ हुनुहुन्छ त? ल भाउजू, फरुवा ल्याइदिएको छु। आजलाई लगभग यति नै होला हजुरहरू। अनि मेरोको भ्लग आज, मेरोको अरे फेरि मेरो भ्लग आज एकदम घाम पनि छ हेरौँ न, बादल त छ तर खोइ घाम छेक्नै सकेको छैन, बादल पनि हारेको। त्यही हो हजुरहरू, आज अलिअलि आली लगाइ भयो, सोल्टीले पनि सघाउनु भयो, हाम्रो एन्ड्रेस सोल्टीले। उहाँलाई धेरै धेरै धन्यवाद। पछि धान दिन्छु अलिअलि भए पनि। अनि यति भन्दै आजलाई चाहिँ एकदम घामले पोलो बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने जोडिदिनु होला सब्सक्राइब गरेर। मनमा लागेको कुराहरू सरर भन्नु सक्नुहुन्छ तपाईँहरूले, कमेन्ट बक्स खुल्ला छ। यति भन्दै हजुरहरूलाई आज चाहिँ बिदा हुन चाहन्छु। बाई बाई त।